यसमा जागरण चाहिएको छ, सचेतना चाहिएको छ। त्यसो भएर यो सूचीकरण गर्नको लागि पनि पहिला के अरे उहाँ यातायातमा जानुपर्छ, यातायातमा दर्ता गरेर मात्रै यहाँ सूचीकरण हुन्छ भन्ने कुराको ज्ञान त्यो मान्छेलाई, व्यवसायीलाई पुर्याउन सक्यो भने मात्र यो कार्यान्वयन हुन्छ। नत्र यहाँ निर्णय गराएर हामीलाई के अर्थ हुँदैन। हामी त्यहाँसम्म पुग्नुलाई के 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 टेक्निक्सहरू अपनाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र हामीले त्यहाँ पुग्नको लागि अब के गर्नु पर्यो भने चरणबद्ध रूपमा सबै व्यवसायहरू, हामी सबै व्यक्तिहरू, सरकारी गैर सरकारी भनौँ न, तपाईँ व्यवसायहरू अथवा पालिका वडा लागेर ती चाहिँ तिनीहरूको पहिचान गर्ने, त्यसलाई कारवाही कम्तीमा जानकारी दिने कुरामा सचेत गराउनुपर्छ भन्ने लाग्छ। अब स्टिकरको कुरा, स्टिकर यो टेम्पोररी मलाई लागिरहेको छ, यो स्टिकर तपाईँको टिकाउ हुँदै हुँदैन। यो चाहिँ हामी बनाउनु टाँस्नु त टाँस्यौँ होइन, यसलाई चाहिँ तपाईँको सूचीकृत अथवा पालिकामा अथवा यस्ता के अरे यातायात कार्यालयमा दर्ता भएको कुनै एउटा अटोमा यो राखिएला, यसको हुन त यो वाटरप्रुफ होला, तर यो चाहिँ त्यहाँ राखिएको छ भने अर्को सूचीकृत नभएको अर्थात् दर्ता नभएको अटोवालाले यसलाई चाहिँ तुरुन्तै उखाल्छ, यसको उखाड्छ, यसको कुनै अर्थ पनि छैन। अलिक पर्मानेन्ट टाइपको कुनै अथवा त्यो खालको बनाउन सकिन्छ भने त्यो बनाऊ। यो त एउटा खालि सिम्बोलिक भयो होइन, यसलाई चाहिँ पर्मानेन्टली त्यसलाई चाहिँ टाँस गर्नलाई त्यो विकल्प पनि सोचौँ। र त्यहाँ पनि फेरि सूचीकरण अरे यो टाँसको लागि पनि उनीहरूलाई यसको मतलब अब तिम्रो टाँस यो चाहिँ अब सूचीकरणमा आऊ, वैधानिकमा आऊ भने हो नि त सूचना टाँसे त। अब त्यसकोमा पनि सचेतन चाहिन्छ। त्यो बेला हामी त्यो व्यवसायीसँग, त्यो अटो चालकसँग हामी पुग्नै पर्छ। र कारबाहीको कुरा पनि त्यही हो, कारबाही तपाईँ भाइले पनि भनिहाल्यो, कति बेला नगर प्रहरी छ कि छैन त्यहाँ, नेपाल प्रहरी छ कि छैन, त्यसपछि के अरे ट्राफिक प्रहरी छ कि छैन भनेर यसो हेरेर बसिरहेको हुन्छ। त्यहाँ ट्राफिक प्रहरी छ देख्यो, सेतो टोपी लगाएको देख्यो, सेतो बेल्ट लगाएको देख्यो भने त्यहाँ जाँदैन चौराहामा, नभए त्यस खुर्र दौडेर त्यहाँ गएर पार्किङ गर्छ, 10-12 अटो त्यहाँ लाइन लाग्छ, बस पनि त्यही, ठुला पनि त्यही होइन। प्रहरीको लागि नियम बनाइदिए जस्तो भयो होइन त, नगर प्रहरीको लागि यो चाहिँ कार्य यो के अरे निर्देशिका बनाए जस्तो भयो र त्यसको लागि पनि जागरण चाहियो। हेर्नुहोस् त, तपाईँ सर बाटो यसरी काटेको छ, जङ्सन आयो, जङ्सन दाहिनेपट्टि काटेको छ, उसलाई सचेतना छैन। ड्राइभिङ के हो भन्ने कुरा एटलिस्ट मिनिमम स्ट्यान्डर्डमा उसको चाहिँ नलेजै छैन भने त्यसलाई चाहिँ नलेज दिनु पऱ्यो नि त। एउटा चाहिँ चालकलाई हामी नलेज दिए पो उसले त्यो रुल पालना गर्छ क्या, रुल्स नै थाहा छैन, नलेजै छैन, उसले कसरी सञ्चालन गर्छ, हामीले अपेक्षा गर्नु बेकार छ। त्यसो भएर हाम्रो यो सोसाइटीमा त्यो प्रवृत्तिको चाहिँ मानिसहरूको बसोबास छ, त्यो प्रवृत्तिको त्यो लेभलको मान्छेहरूको चाहिँ यहाँ चाहिँ के अरे सेटलमेन्ट छ। त्यसो भएर त्यसलाई समाधान गर्नुपर्ने कुराको तर्फ अगाडि बढ्नुपर्छ है। अन्यथा हामीले चाहिँ यो प्रयास गरेर निर्णय गरेर मात्रै केही पनि हुँदैन। र तपाईँहरू स्पेसली तपाईँहरू व्यवसायिक हकहितको लागि लाग्ने प्रणालीहरूले उहाँलाई एक गोलबद्ध गरेर एकत्रित गरेर कम्तीमा हामीलाई चाहिँ भेटाइदिनुहोस्। हामी कम्तीमा चाहिँ फ्री अफ कस्ट हाम्रो टाइम पनि दिन्छौँ र हाम्रो नलेज पनि, ट्राफिक नियमको पालनाको कुरा होइन, यातायात व्यवस्थामा भएका व्यवस्थाको कुरा, बिमाका कुराहरू होइन, सबै कुराहरू हामी फ्री अफ कस्टमा हामी चाहिँ नलेज दिनलाई, हामी जागरण गर्नलाई, सचेतना गर्नलाई तयार छौँ। नगरपालिकाले हर प्रदान गर्छ। चरणबद्ध रूपमा एक दिनमा नभए भ्याइँदैन भने दसौँ दिन लगाएर भने हामी दसौँ दिन हामी चाहिँ सेल्फ, हामी चाहिँ भोलिन्टियरली काम गर्नु तयार छौँ। तपाईँहरू त्यो खालको चाहिँ जमघट गरिदिन प्रयास गर्नुहोस्। त्यसपछि बल्ल मात्रै यो सम्भव हुन्छ। Let's try त गरौँ। फेरि यो निर्णय गरेर फेरि ठ्याक्कै हुन्न भन्ने कुरा पनि भएन, काम त सुरुवात गरौँ, तर त्यसलाई पनि प्राथमिकता राखौँ भन्ने लाग्छ। र पार्किङ स्थल त अब जब 500 मिटर वरिपरि भने मैले कति थाक्यो होला, डे वानदेखि लागिरहेको छु होइन, 500 मिटर वरिपरि चाहिँ के अरे पार्किङ नगरौँ भनेर हामीले चाहिँ लाग्दा लाग्दा मलाई मेरो गाडी देख्यो र मलाई देख्यो भने त्यहाँ अहिले चाहिँ मान्छेहरू डराउँछ होइन, तर हामी जाने क्रस हुने बित्तिकै त्यहाँ फेरि जम्मा भइहाल्छ। त्यो भएर सबैले त्यस अनरसिप सबैले लिनुपर्छ। यो 500 मिटर वरिपरिको नियम जो नगरपालिकाले बनाएको छ, यो सबैले तपाईँ हामी सबै स्थानीय सरकारले जसले देख्यो त्यहाँ टोक्ने र कारवाही गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अन्यथा।